सधैँ घरमा खाइन्थ्यो हामी। आज चाहिँ ल let's try something new भनेर आज चाहिँ केएफसी किनेर लिएर आएको छौँ। अनि let's make it challenge भनेर दुवैजनाले भरिभरि लिएर आएको छौँ होइन। सफल गरेर खाने भयो नि, सफल गरेर खाँदा पनि हुन्छ है, मलाई चाहिँ केही प्रब्लम छैन। कसले धेरै खाने है।
देखाइदिनु पऱ्यो नि फेरि हाम्रो दर्शकहरूलाई नदेख्नु होला।
है केन्टकी फ्राइड चिकन है, फेरि क्वालिटी फुड चिकन होइन, के अरे
क्वालिटी फ्राइड चिकन।
होइन, क्वालिटी फुड समथिङ थियो कि नेपालमा केएफसी भने।
ए
ल है, हाम्रो चाहिँ फेरि देखाइदिउँ न, केन्टकी फ्राइड चिकन नै हो है फेरि। ल let's start.
र साथीभाइहरू, अब धेरै छ, हामी चाहिँ मस्तले खान्छौँ।
धेरै छ है। ल होइन, पच्छ, मासु हो, पच्न त पच्छ, पचाउने हो, जे आउँछ मजाले पचाउँछ। ल सुरु गरौँ है त। ल ल चियर्स।
ए है त।
चिकनमा चाहिँ चियर्स भन्दा मिल्यो है। यो हन्ते प्लेट यताले, अनि मेरोमा धेरै हाल्दैछ के हो,
बराबरै होला,
सफल गर्ने भने सफल पनि गरिएन
चल्छ चल्छ यतिकै।
होइन, तर मासु हो जान्छ, मासु टोक्नै मजा क्या होइन।
मासु भने मासु हो नि।
ए फेरि यहाँ बाहुनको छोराले कुखुरा खायो भन्दा, कुखुरा सिँगै कुखुरा खायो भने मासु खायो भने, कुखुरा खायो भने मासु होइन। त्यो नि भित्र के छ के छ, बाहिर त यी कोटेड छ, भित्र के पो छ, हड्डीमा यति पनि बाँकी रहनु भएन है।
महँगो घडी फेरि हेरिराख्नु मन लाग्ने के के भइरह भनेर।
ला मैले त आज भर्खर त्यसलाई गिफ्ट गरेर आएको यार, भोलि ल्याउन अर्को। हड्डीमा यति पनि बाँकी रह्यो भने डिस्क्वालिफाई है। अनुहार त हड्डी चाहिँ खाने जस्तो छ नि त।
के भएर काट्ने मैले हो।
यो चाहिँ काट्यो भने म सेपरेट भयो नि अपलोड गर्छु। यस्तो हुनु पऱ्यो क्लिन, यस्तो।
मासु
अब होइन रहेछ, त्यो लिनु मलाई त्यहाँ जानु मन छैन, पिउने कुरो त छुटो हुन त ठिकै छ। मैले एउटा भिडियो हेरेको थिएँ होइन, चिकन विङ्स, त्यसले एकचोटिमा सर्लग्गै हड्डी मात्र बाँकी रहने गरी खाएको थियो कि, मुखमा हालेर निकालुन्जेलमा त्यसले हड्डी मात्र बाँकी राखेको थियो कि। त्यसले जिन्दगीमा कतिचोटि खायो होला त।
प्रोफेसनल हुनुपर्छ त्यसलाई।
चेपाहरू जान्छ नि, के के जान्छ नि जान्छ नि उनीहरू। त्यहाँ मासु देखिरहेको छु है मैले,
देखिनु मात्र हो त्यो, अब यसमा हराउँछ,
जम्मै होइन जम्मै हड्डी चटाउँछु नि म फेरि,
जम्मै हराउँछ क्या।
भुइँमा नि खसाल्नु पाइँदैन यसरी खानु। मासु पो
मिठो पानी पऱ्यो।
के भएन, अनि राति शीतल हुन्छ, एसी चलाउनु पर्दैन,
तर नि चलाउने हो।
20 डिग्रीमा राखेर चलाउने हो।
एसी चाहिँ चाहिन्छ तर, न निन्दै लाग्दैन एसी भएन भने निदाउनु पनि सक्नु पऱ्यो नि।
मैले एउटालाई साइन गरेको छु मेरो लागि है, अर्को महिनाबाट सुरु हुन्छ। लोरी सुनाउन आउँछ सुत्ने बेलामा, सुत्न पनि त पिसमा सुत्नु पऱ्यो नि त,
पऱ्यो नि त्यो त।
मैले त सस खानै बिर्सिरहेको रहेछु है।
ड्राइभरलाई अलिक छिटो लिएर आएँ भनेको टाइम लागेको छ क्या, नत्र अझै अझै मिठो हुन्थ्यो। ट्राफिकमा फसेँ भने के गर्नु।
अलिक चिसो चिसो जस्तो छ है। अर्को ड्राइभर हाल्नु पर्ला जस्तो छ होइन त?
अब गाडी साडी चलाएर भएन, हेलिकप्टर किनिदिनु पर्ने भयो। बाटो जहिले जाम, जहिले ट्राफिक।
हो, कुन किन्ने भनेर सोच्नु थालेँ मैले त।
घरको माथि हेलिप्याड छँदैछ,
त्यो छ
खाली भएर बसेको अहिलेसम्म।
सिगल आएर बस्ने ठाउँ त्यही होइन भने, अनि कुन चाहिँ किन्ने होला?
अहिले हेरौँ ल।
अन्त ठिकै छ, तर मासु लुच्न मजा है
मासु भने मासु हो नि,
होइन त? मासु नखानेहरू त प्लान्ट बेस्ड भनेर मासुको स्वाद हाल्न थालिसक्यो भने सोच न कस्तो चिज होला यो। ओहो ल मेरो त हेर कत्रो ठुलो हो यो। सुनाउनु पऱ्यो नि होइन,
महँगो माइको त्यहाँ लानु परेन, तलै राखे नि आउँछ।
अलि ठुलो सुनाइदिउँ झन् भनेर
नाइन जति नजिक भयो त्यति सानो आउँछ कि फेरि महँगो माइकमा चाहिँ।
हो। भोलि माइक म बाहिर आएर आउँछु त्यसो भए।
त्यो टाढा नि त फेरि टिप्दैन नि त।
ए दिनमा कतिवटा कुखुरा काटिएला विश्वभरि?
अलिक बत्ती देखेन छ फेरि यो बत्ती नै हामीले त्यसै बाले होइन, हामीलाई यो खानालाई मरेका कुखुराहरूलाई आत्मालाई शान्ति पाओस् भनेर राम्रोसँग प्रे गरेर बालेको।
रेस्ट इन पिस
आफूले खाएन मात्र भयो, उनीहरूको आत्माले शान्ति पाउनु परेन।
हो त। तर मजा चाहिँ मजा आउने यार।
कुखुरा भने कुखुरै हो।
हो नि त, मासु पुगेन। हाम्रो यो दाँत किन बलियो बनाए जस्तो लाग्छ थाहा छ? साग खान त होइन त, साग खान त के दाँत चाहिन्छ? चाहिन्छ त? अनि यो मासु टोक्नलाई होइन त, मासु आङ गर्नलाई होइन त। ल सागलाई पनि चाहियो होला, दुईवटा दाँत भए पुग्छ नि त, 32वटा त चाहिँदैन नि त।
डिफ्रेन्स हेर्नु न, गाई र सिंहलाई हेर्नु कस्तो हुन्छन् दाँतहरू।
अन्त होइन त, अनि सिंहसँग पुग्नै परेन, कुकुरके त्यो चारवटा दाँत त हेर न त्यहाँ
घाँस खाने र मासु खानेमा फरक पर्छ नि। अलिक ठुलो भएपछि अलिक ठुलोसँग कम्पेयर गरौँ भनेर।
त्यो नि हो है। ठिक ठिक, त्यो चाहिँ ठिक भाइ। शान्ति त दिइरहेछ नि है।
त्यही हामी शान्ति दियो भएर त पानी पऱ्यो बाहिर, नत्र गर्मी हुन्थेन।
हुनसक्छ हुन्छ, प्रकृतिले पनि हामीलाई मासु खा भने हो कि हो।
अहिले गर्मी भयो भए हामीले एसी नचलाइकन मासु खान सक्थ्यौँ त।
कहाँ सक्नु
चिसो बनाइदिनु भएको त्यही भएर हो।
हो, हाम्रो भ्युवर्सको लागि पनि सोचे हो जाडो होला भनेर होइन। के तमासा देखा, कति पोख्या यो होइन।
पोख्या हो।
मैले ट्रिक जाने, मैले ट्रिक जाने, मैले ट्रिक जाने। थोरै खानालाई जम्मै वरिपरि पोखा रहेछ यार यसले।
होइन, त्यो आफै त्यो पोख्या हो क्या,
भन्न त परिगयो नि, म चोर हो भनेर कसले भन्नु? ऊ ऊ ऊ ऊ
आफै हो कि आफै आफै खस्या हो क्या होइन।
खसाले
यो कुखुराले शान्ति पाएन क्या अहिले नि, त्यही भएर हो,
होइन, पाउँछ, पेटमा गएपछि पाउँछ, आनन्दले बस्छ।
त्यही भएर मुखमा आउनु नखोजेको। शान्ति भए अहिले हेर्नु त कस्तो कप्प कप्प मुखमा आएको।
जम्मै बाहिर हाल्यो र
सस हाल्नु पर्ने भयो।
त्यही हो। सस पनि फेरि सानो आउँदैन नि, यो थिचिदिने मान्छे खोज्नु पऱ्यो यार, भएन।
दुःख छ, दुःख छ, के गर्नु। हेर्नु मात्र हुन्छ, सेयर गर्नुहुन्न, लाइक छैन, कोही कोहीले कमेन्ट पनि गर्नुहुन्छ।
भगवान् हो होइन होला।
के भन्न नि मिलेन।
होइन ठिक छ, ठिक छ, किप it up है।
यत्रो गएपछि आवाज चाहिँ नरेकर्ड नहुने रे।
मारिदिन्छु भन्दा म त अगाइसक्यो। फेरि बोखायो यो झेली गरे हो कि यो लास्टै झेली छ यार।
कहाँ पुग्नु त्यो शान्ति नभएको चिकन हो क्या यो। शान्ति पाएन बिचरा, कहाँ आउनु मान्छे त नि। मैले जबरजस्ती हालिरहेको छु।
शान्ति अर्को कुखुराले उडायो होला त। अनि त्यही भने
सपनामा तर्साउँछ होला। मैले कुखुरा खाएँ नि, तपाईँले शान्ति खाने।
तर्सायो नि तिमीलाई तर्साउँछ,
शान्ति नि त तर्साउँछ नि शान्तिलाई। मेरो शान्ति खाइस् भन्ने आउनु।
मलाई तिमीले तर्सिहाल्छौ नि। राति तिमी उठेर आयो भने भूत आयो भनेर म तर्सिन्न।
ऐना हेरेर देखायो।
एकचोटि के भएको छैन नेपालमा हुँदा है, हजुरआमा सुतिरहनु भएको थियो, हामी चाहिँ सुतेको थिएनौँ। निदाएर मान्छे एक्कासी आयो आयो ए लाउन आयो भन्नुभयो क्या। अनि होइन आमा के आयो भन्दै गएको, बुढी आमा नउठिकन आयो कि आयो भन्नुहुन्छ है। अनि झ्यालपट्टि देखाएर आयो आयो चोर आयो भन्नुभयो क्या। अनि भित्र बत्ती बलिरहेको थियो, अँध्यारो थियो राति है। पर्दा यसो खोलेर हेरेको यस्तो सातो उड्यो कि आफ्नै अनुहार देखेर क्या रिफ्लेक्ट भएर नजिकै देखाएको छ है, सातो पनि उडिगयो नि। त्यसपछि ए बुढीमा भने आमा पनि तर्सेर उठ्नु भने बुढीमालाई केही पनि थाहा छैन। सपनामा के देखेर ए आयो आयो लाउन आयो भन्नु मारे।
पुगे जस्तो छ मलाई त। यति एउटा लास्ट अब
म खान्छु, म नि अगा हो अगाउनु त अघि होइन, मैले सानो सानो पहिला खाएर ठुल्ठुलो लास्टमा राखेको त होइन त, अहिले थियो त यत्रो ठुलो त, तिमीहरू सबै ठुलो थियो कि के हो, त्यो सबै भ्याउनुपर्छ।
हारेँ मैले बारु।
यत्रो राजनीति गरेर पनि सकेन होइन त।
तर मेरोभन्दा धेरै तपाईँ बाँकी छ, मेरो त दुइटा मात्रै बाँकी छ।
म खाँदैछु नि त, मैले हार मानेको छैन। दुइटा त बाहिरको नि गर्नु पऱ्यो नि, चारवटा बाँकी छ।
यस्तो अब दुई तिनवटा झिर झरेर हुन्छ।
त्यहाँ भित्रको गर्ने हो भने त 10-12वटा चिकन त त्यहाँ भित्र पनि छ अझै।
छ हड्डी शुद्ध गरेर के के हो
तिम्रो त हड्डी पनि खाने हो नि त नि, गर्नु पर्ने तिमीलाई।
परेन भने खाने नै हड्डी हो। अनि मासु त भन, मासु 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 खाँदा भने त सोयाबिन खाए भयो, आलु खाए भयो,
छ्या, जात फाल्यो, जात फाल्यो, जात फाल्यो, जात फाल्यो।
त्यो हड्डी टोक्नलाई हो मासु खाने नि। कोही कोही हुन्छन् कि फेरि मलाई फलमासु फलमासु मात्र हालिदिनु है भन्नेवाला।
हड्डीबाट लुस्ने हामीले, तिमीले हड्डी सुद्धै खाने,
धेरै सिन काटिने भयो आज, धेरै सिन काटिने भयो।
म छुट्टै हालिदिन्छु
खाँडा पाएर हाल्नुहुन्छ हौ।
भनिदियो क्यामेरामै तिम्रो कोड
के को कोड?
फोनको
अनि फोनको कोड भनेर कोसँग हुन्छ र मेरो फोन? मैसँग पनि हो, बिहान उठेदेखि सुतेसम्म।
24 घन्टा नसुत्ने अरे तिमी।
म चेन्ज गरिदिइहाल्छु सुत्नुभन्दा अगाडि। आज त चेन्जै गर्नुपर्ने भयो अब यहाँ। साथीहरू धम्की आइसक्यो, त्यही भएर आज चाहिँ म कोड चेन्ज गरेर सुत्नुपर्ने भयो। अब फेस अनलक मात्रै राख्छु,
सुते पनि त फेस त देखाउनु मिल्यो नि त।
खुल्दैन नि त, आँखा नखोले त अनि
आँखा खोल्नु पऱ्यो, यस्तो च्यात दिन्छु म यसरी, मनाउँछु, एप्पललाई मेल गर्छु म।
त्यसरी मान्दैन नि। मेरो एउटा साथीको यस्तो फोटो छ।
ओ स्याउ मेरो फोन खुलेन, ओ टोक्या स्याउ, तैँले चाहिँ टोकेर बेच्न हुने, मैले चाहिँ आँखा यस्तो च्यातेर खोल्न नहुने भनेर मेल गर्छु त, तर अपलोड गरेरै छोड्छु। एआईबाट जेनेरेट गरेर भयो नि, बनाएर भयो नि हाल्छु म।
आवाज कहाँ ल्याउनु त?
आवाज त छँदैछ नि,
आफ्नो मात्रै ल्याएर भयो, मेरो चाहिएन।
तिम्रो आवाज पनि त एआईले बोल्नु लगाउँछु नि त, लगाउँछु।
मजा आयो तर।
यो मलाई अचम्म लाग्ने कुरो, यिनीहरूले वर्ष वर्षमा नयाँ नयाँ स्याउ पठाउने हो कि कहिले कुहिँदैन त यो स्याउ?
खै
अझ टोकेर पठाउँछ यार।
त्यो चेक गरे होला के, विषादी छ कि छैन, कस्तो क्वालिटीको छ भनेर।
त्यही भएर हो मैले नचला, त्यसो जुठो चलाउँछ, हात खाइँदैन। नाक खोलेर हुन्छ कि उठेर हुन्छ कि उफ्रेर हुन्छ, सबै खाएरै छोड्नु
सकाउनु पऱ्यो, सकाउनु पऱ्यो।
हार खाँदैनौँ कि हार खाँदैनौँ। धेरै अगाडि खाएर टन्न खाएर बसेको थिएँ म, एउटा दाइले मलाई च्यालेन्ज गर्नुभयो क्या, प्रख्यात तिमीले यो सिँगै कुखुरा खान सक्छौ कि सक्दैनौ मलाई च्यालेन्ज गर्नुभयो। सकिहाल्छ नि त, यत्रो सानो त सानो थियो क्या त्यो चिकन, सानो त सकिहाल्छ नि, सक्दैन तिमीले सिँगे त खान सक्दैन ल, तिमीले हाफ खालौ तर सिँगे चाहिँ खान सक्दैनौ भन्नु। होइन दाइ सक्छु, पोर्चुगिज चिकन। अनि ल च्यालेन्ज ल, ओके, एकै ठाउँमा बसेर ढ्याउ ढ्याउ गर्दै खाइदियो। अबदेखि म तिमीलाई खानेकुरामा चाहिँ कहिले पनि च्यालेन्ज गर्दिनँ भनेर छोड्नु भयो नि। नेपालमा पनि पानीपुरी त्यस्तै भएको दाइ, म दाइको साथीहरूसँग जाँदाखेरि पानीपुरी खानु लाग्थ्यो, अनि ल च्यालेन्ज कसले धेरै खाने भनेर, भोलिपल्टबाट त अनि डाइरिया सुरु भइगयो नि, रोकियो कि होइन। अनि त्यतिखेर त अझ जित्या पनि होइन, म त थर्ड हो कि त्यस्तो के भएको थियो। त्यो बेलामा थाहा पाएँ कि म हन्तकाली लेभल त्यहाँ पुग्न अलि सकेको रहेनछु भनेर, झुकेका नै। तिमीलाई त जितिसकेँ, तर मैले छोडे पनि जितिसकेँ। लास्टै भयो यार, मासु खानु भएन, लास्टै गाह्रो भयो त मलाई। मैले एकैचोटिमै खाएको छु कि 10वटा चिकन चाहिँ, भन्नाले चिकन विङ्स निकोलसमा बसेर पार्किङमा बसेर जम्मै खाएको छु।
आज अलि थकाइ लागे जस्तो छ।
खाएर होइन, यो अलि टाइट भयो जस्तो छ, यसलाई अलि लुज गर्नु पर्यो। छिर्छ छिर्छ, मासले छिर्छ क्या। यो हरियो भए भए पो तिमीले जसरी पोख्नु हुन्थ्यो। मासु जान्छ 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 है।
मजाले।
अनि तिमी चाहिँ किन नखा?
मेरो सक्यो नि त ठाउँै, स्टोरेज फुल भइसक्यो।
त्यो हन्तकाली भएर नि यार। हजुर एउटा मान्छे यार
मजाले मजाले।
जान्छ है। अहिले वाकमा जानुपर्छ।
यस्तो पानी होला ल, वा छाता ओढ्दै नि यार।
हाम्रो गार्डनमा त्यो छ त, गार्डन गार्डन घुमेर आउला कि, एक घन्टा जस्तो त लाग्छ होला हौ, लाग्दैन?
त्यहाँ गएको बेलामा साथीहरूलाई हाम्रो गार्डनको लेमन पनि देखाइदिनु पऱ्यो फेरि, कतिले पत्ता हुन्नन्।
होला नि, नदेखा भयो नि म अल्छी छु, म जान्न भन न, त्यही होइन?
तपाईँ नजिक हुनुहुन्छ नि त।
म त उठेर हिँड्न सक्छु होला त,
अहिले ओलम्पिक भयो भने तपाईँ कुदेर फर्स्ट आउनुहुन्छ।
त्यतिसम्म विश्वास है आमा, मलाई आफै त्यति विश्वास छैन। भोको पेटमा भए पनि दौडिन सक्दिनँ जस्तो लाग्छ हौ मलाई त्यति त।
भोको पेटमा दौडिनै सक्दैन नि, एनर्जी हुन्न जिउमा।
र ठिक्क पेटमा नि त।
ठिक्क पेटमा नि थोरै पानी धेरै भयो भने दौडिन सकिँदैन नि।
अनि पानीको कुरै गरेको छैन।
पानी त हुन्छ नि त जिउमा।
ल अलिकति पानी ल्याउ नि त, ल ग्लासमा ल्याउ त। खोइ
इन्भिजिबल ग्लास, हामी जस्तो भए त्यस्तै ग्लासबाट खान्छौँ पानी भनेको कस्तो ल। हामी पानीमा नि आँखा लाग्न सक्छ नि त।
त्यो लाग्छ, त्यो लाग्छ।
अनि त्यो भएपछि त यसो
यो पनि ब्लर गर्दै राख्नु पऱ्यो नि त, त्यसो भए आँखा लाग्दैन।
उहाँहरूले हेर्ने बेला फेरि गइसक्छ नि त पानी भनेको त।
भगवान् भगवान् भगवान्। लास्ट इयर
दुइटा अझ यहाँ।
त्यो
अनि मैले सकिनँ खुमानी खान्छु भनेको क्या होइन।
होइन, कहिले भन्यो
अब यो रेकर्ड गर्नुपर्ने रहेछ सुरुमा।
गर्नु पर्थ्यो यदि भने हो भने
यस्ता पापीहरू।
त्यसै पापी भन्छ यार।
छिटो।
जर्सी पाइन्छ भने यार। सकाइ क्या सकाइ
त्यही हेर्नु
मै सकिदिन्छु जस्तो छ।
यति अब यत्रो 9वटा खाएर लास्ट मोमेन्टमा अनि
नौवटा खा, नौवटा मात्र हो होइन, जान्छ त्यसो भए जान्छ, अझै अरू पनि जान्न
जान्छ खुवाइदिइहाल्छ अब त, भिडियो पनि पाइहाल्छ फेरि।
गाह्रो छ मलाई। अब चपाउँदा चपाउँदा यो पनि गल्छ, उठाउँदा उठाउँदा यो पनि गल्छ, पेट त कुरो छोड्नु
चपाउने चाहिँ मिल्दैन, खुवाइदिने चाहिँ मान्छे एउटा यसो राख्नुपर्छ जस्तो छ। अब अस्ति लिचीको बेला नि भनेको थियौँ, एउटा भरपर्दो मान्छे नखोजी भएन।
है। त्यो एड हालिदिनु पर्छ के हो?
एड भने नि हाम्रो भिडियोकै कमेन्टमा आएको थियो इन्टरभ्यू कहिले छ भन्दै,
ओ
त्यो इन्टरभ्यूवालालाई चाहिँ बोलाउनु पर्छ जस्तो छ।
उहिले चिसो
अब
एकदमै चाँडो भन्छौँ है त, ल खबर गर्छौँ।
फोन आउन सक्छ, त्यहाँ मोबाइल ठ्याक्क बोकेर हिँड्ने जतिखेर नै आउन सक्छ, हाम्रो सरप्राइज कल हुन्छ भनेर यताउता।
नम्बर छ ल
नम्बर चाहिँ मागौँला नि।
निकाल्ने आइहाल्छ नि है।
उस्तै पऱ्यो भने उनीहरूले हाम्रो नम्बर खोजेर हामीलाई कल गर्छन् यो भिडियो हेरिसकेपछि।
गर्छन् गर्छन् गर्छन्।
अनि त्यो भएर चाहिँ तयार भएर बस्ने।
प्राइभेटबाट आयो भने म फोन उठाउँदिनँ, अननोन एटलिस्ट ट्वाइस चाहिँ कल गर्नु पऱ्यो है। अघि म लास्टै धेरै भइसक्यो यार।
यति यत्रो 9.5वटा खाएर
होइन
लास्टमा गएर झुकेका।
होइन 60 9.6 खाएँ यार।
अनि अब 40 बाँकी छ,
होइन 61 हो क्या हो, आएको छैन, 9.61 हो,
अब 40 बाँकी छ।
40 होइन 39 हो। ओ होइन यार,
झुकेका नै यति त अब हाम्रो भगवान्हरूलाई पनि देखाउनु पऱ्यो नि।
झुकेका त न मासु हो, मासु हो, मासु हो।
अनि यति त नि
यस्तोमा अनि अझै हाल्नु हालौँ है।
चिकन खाना खाँदै पाडो निस्किन्छ यता फेरि।
अन्त है गर्नुपर्ने होइन, अनि
भित्र पुगेर जोडिसके छैन नि त सबै चिकनहरू।
म उडिहाल्छु नि भोलि फेरि।
काम पनि यस्तो गर्दै गर्ने है क्या,
के गर्छु गर्छु म उडेर। ल साथीहरू, म चाहिँ अहिले पृथ्वीभन्दा धेरै पर छु भन्ने हो क्या, क्यामेरा बोकेर उड्दै क्या।
त्यस्तो चाहियो नि।
गिम्बल चाहिँ खल्तीमा राखिराख्नु पऱ्यो, जुन चाहिँ बेला उड्छु म।
फेरि उड्दाखेरि हल्ल्यो भने
हल्लिन्न
होइन, गिम्बल राख्नु पऱ्यो भने त्यही भएर
त्यो त परिहाल्यो नि। फेरि हाम्रो साथीभाइहरूलाई फेरि राम्रो कन्टेन्ट दिनु पऱ्यो, हल्लिएको यताउता गरेको तिरमिरी झिरमिरी,
क्वालिटीमा चाहिँ हामी एकदमै फोकस गर्छौँ क्या, होइन त?
क्वालिटीमा नो कम्प्रोमाइज।
यहाँ म यो खाएर सुतेँ भने 2 घन्टा 33 मिनट, के अरे 2 घन्टा 2 दिन 33 मिनट त सुत्छु यार, सुत्छु सुत्छु
परेन भने त्यति। खोइ भिडियो त रोक्यो कि
होइन होला,
ए होइन, म त तर्सेको नि एकछिन त फेरि।
काटिदिन्छु यसरी खाछ अनि
फेरि अनि यता दुइटाबाट सुरु गर्नु पर्थ्यो, लास्टको दुइटा बाँकी हुन्थ्यो।
यसैले हान्छु। ल
हो भनेर यो नि खुवाउनु पर्ने रहेछ।
I am officially done.
Finally
आजको winner not other than me. यस्तो च्यालेन्जै भएन र अलिकति दावेदार मान्छे खोज्नु पऱ्यो भयो नि यस्तो यार।
अलिक च्यालेन्ज गर्ने वातावरण भएन क्या आज, अलिक वातावरण बनाएर गर्नुपर्ने।
वातावरण त छ त, पानी पनि पारिदिरहेछ।
पानी पऱ्यो, हो पानी पऱ्यो, मैले धेरै खान नसकेँ।
भिडियोको अगाडि पानी पर्यो, नत्र हामी खान सक्थ्यौँ।
होइन एसी पनि आउनु परेन त, मैले बिर्सेँ कि मैले पानी परेको बेला चाहिँ धेरै खान सक्दिनँ भनेर।
किन वास्तु शास्त्र मिल्दैन के हो? मासु खाएर त्यस्तो नगर्नु।
ल साथीहरू कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्।
ओहो,
आजको हाम्रो विनर चाहिँ प्रख्यातजी होइन।
too easy, too easy, it was not a challenge.
अब नयाँ भिडियोको साथ फेरि हामी आउँछौँ।
नयाँ भिडियो आउँछ कि आउँदैन थाहा छैन, मेरो पेट फुट्यो भने आउँदैन,
हस्पिटलको भए पनि भिडियो हाल्छु म, टेन्सन नलिनु,
अनि तर आउँछ आउँछ।
आउनु त परिहाल्यो।
मैले पहिला पनि गरे हो यो,
ल साथीभाइहरू
यतिको सकिन्छ।
रमाइलो गर्नुहोस्, हामीले खाएको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नुहोस्,
मासु कस्तो थियो त्यो हामी कमेन्ट गरौँ ल, त्यो त पऱ्यो है, घन्टी त बजाउनै पर्छ यार।
घन्टी त बजाउनु पर्यो।
यति मासु खाइसकेपछि अलिकति धर्म कर्म गर्नु परेन भने घन्टी त चाहियो है
यति दुःख गरेछौँ हामीले भन्दा हाम्रो ड्राइभरले बाहिर गएर ल्याएको छ पानी परेको बेलामा, बिचरा उसको लागि भयो भने एउटा लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ नबिर्सिकन।
बिचरा यार। उसले त खायो नि होइन, उसलाई छुट्टै मगाइदियो भने
उसलाई झन्डै झन्डै दुईजना थियो, एक नाङ्लो दिएको
भोलिदेखि आउँदैन यार काममा, धेरै आएर सुत्यो भने के गर्ने?
आउँछ झन्। होइन उसले बचाएर खान्छ अनि आउँछ भने।
ए ओके ल, अनि बचाउनु त पर्दैन थियो यार, अर्कोचोटि किनिदिइहाल्थेँ नि। ल ठिकै छ, हामी अब सकौँ होला है, नत्र म सकिन्छु।
सक्कम आजलाई यति नै।
आजलाई यति गरौँ। केही अब मन छ ल तिमीहरू यो चाहिँ गरिदिए आउन त भन्ने छ भने भनौँ, तर हाम्रो स्वेच्छाले हामी के गर्ने गर्छौँ होइन त, भन्न पाइयो होइन।
भन्न पाइयो नि मजाले,
यदि ल ओके यो चाहिँ ठिक हो है भन्ने भयो भने पनि हामी आफ्नै गर्छौँ, गर्नु त पऱ्यो, हामी सोध्छौँ है सोच्न चाहिँ।
भन्ने जस्तो लाग्यो भने
ल है त, let's wrap up. म सकिन्छु, लाउनु बन्द गर बन्द गर बन्द गर।
बन्द भइसक्यो,
ए हो।
बन्द भइसक्यो। साथीहरूलाई फेरि अस्ति भन्दाखेरि गफ हाने जस्तो लाग्यो होला। पुरै हाम्रो बारीमा चाहिँ यो फेरि लेमन झरेर के गर्नु, ए कुनै पाकेका छन् कुनै पाकेका छैनन्। हेर्नुहोस् है, झुट बोले होइन, फेरि रुखबाट टिपेर ल्याएको